दोकान खोलेर बस्दै गर्दाखेरि यहाँनिर पनि लगभग ग्यास नै निकै नै हाहाकारी भएको रहेछ के, सर्टेज भनौँ न। भनेको टाइममा नपाउँदाखेरि धेरैजनालाई इन्डक्सन किन्ने कि इन्फारेड किन्ने कि भनेर दोधार रहेछ के। कतिजना चाहिँ मलाई पर्खेर बसिराख्नु भएको रहेछ, अलिक बुझेर लिउँ भनेर। त्यही भएर आज हजुरलाई म चाहिँ इन्डक्सन र इन्फारेडको बारेमा थोरै केही कुराहरू आफूले जानेका सेयर गर्न मन लाग्यो है। यो चाहिँ इन्डक्सन होला, इन्फारेड सिद्धियो होइन, तत्काल इमर्जेन्सी भाँडाकुँडा नहुँदाखेरि पकाउन मिल्छ भनेर इन्फारेड लिएर गयो सबैजनाले। इन्फारेड चाहिँ पसाउन छैन अहिले। समानता कुरा गर्ने हो भने इन्फारेड र इन्डक्सन ठक्क हेर्दाखेरि एउटै सेम देखिन्छ। सिन्टसमा पनि आउँछन् अनि यस्तै मिनियलमा पनि आउँछन् होइन, एउटै मोडलमा आउँछ। चल्ने कुराहरूमा भनेको यो पनि 220 भोल्टै चल्ने हो, इन्फारेड पनि 220 भोल्टै चल्ने हो। अनि यिनीहरू चल्ने इक्विपमेन्ट जुन सामानहरू हुन्छन्, वायरिङका तारहरू, बोर्डहरू लगभग लगभग सेम एउटै, झट्ट हेर्दाखेरि देखिने कुराहरू पनि एउटै नै हुन्, त्यत्रो फरक केही पनि छैन। अब यिनीहरूको फरक पाटो हेर्ने हो भनेदेखि चाहिँ के छ भन्नुहुन्छ भनेदेखि इन्डक्सन र इन्फारेडमा इन्डक्सन तपाईँको अन गरेर जब उसले आफ्नो भाँडा पाउँछ अनि मात्रै त्यो पाक्न थाल्छ, त्यसमा हालेका सामानहरू अनि मात्रै ताप्न थाल्छ भनौँ न। अर्थात् त्यसमा भनेको म्याग्नेटिक कोइल हुन्छ, जुन चाहिँ भनेको जब त्यसले स्टिल भेट्छ, इन्डक्सन बेसका जुन भाँडाकुँडा हुन्छ त्यसको मुनिपट्टि स्टिलको पातो हुन्छ नि, जब त्योसँग कनेक्ट हुन्छ अनि त्यस पछाडि मात्रै त्यो अन हुन्छ र अनिखेरि कोइल अन हुन्छ अनि मात्रै हिट हुन थाल्छ होइन। भनेको यसको इन्डक्सनको यो माथिको तातिँदैन, डाइरेक्ट भाँडा तातिन्छ। इन्फारेड चाहिँ भनेको कि यो पनि ठ्याक्कै तपाईँले बुझ्नु पर्दाखेरि भनेको चाहिँ पहिलाको जुन त्यो हिटरहरू हुन्थ्यो नि त्यसलाई ठ्याक्कै मोडिफाई गरेर यो यस्तो मोडलमा निकालेको भन्दा पनि हुन्छ है, केही फरक हुँदैन। टक्क लाइनमा हालेर अन गर्ने बित्तिकै यो यहाँ वरिपरिको भाग पुरै ताप्न थाल्छ, तातिसकेपछि तपाईँले जुन भाँडा लाउनु चल्न थाल्छ है। अब यिनीहरूमा तपाईँको अलिकति राम्रो कुन हो भन्ने हेर्ने हो भनेदेखि जस्तो यो लाइनमा हालेर अन गर्ने बित्तिकै पुरै तातो भनेदेखि यहाँ केटाकेटीको हातहरू यसो पऱ्यो भने पनि हात डढ्ने सम्भावना धेरै हुन्छ, अलिकति रिक्से हुन्छ होइन। अब इन्डक्सनमा चाहिँ यो माथिको भाग तातेन, भाँडा मात्रै तातो। अब खाना पकाउने कुराहरू गर्ने हो भनेदेखि चाहिँ इन्फ्रारेडमा र लगभग ग्यासमा सेम तरिकाले आगो लाग्छ कि, सामान वरिपरि तातेको हुन्छ नि त, अनि भाँडोले मजासँगले आगो पायो। इन्डक्सनमा चाहिँ के हुन्छ भनेदेखि ठ्याक्कै त्यो मुनिको प्लेटले मात्रै हिट पाउने हुँदाखेरि भनेको चाहिँ इन्फ्रारेडको जस्तो सबैतिर आगो चाहिँ पुग्दैन, एउटा त्यो चाहिँ हुन्छ। खाना पाक्ने चाहिँ पाक्छ है, फेरि नपाक्ने चाहिँ होइन होइन। अनि बिजुलीको कुरा गर्ने हो भने चाहिँ इन्फ्रारेड भन्दा इन्डक्सनमै अलिकति बिजुली कम उठे जस्तो लाग्यो होइन, किनभने इन्फ्रारेडमा चाहिँ लाइन हाल्ने बित्तिकै अन भइगयो होइन, खेर गयो नि त अलिकति होइन। अब इन्डक्सन चाहिँ के हुन्छ भने जब भाँडा लाग्यो अनि मात्रै अन भयो, फेरि निकाल्यो भने अफ भयो, त्यही भएर बिजुली खपत चाहिँ अलिकति इन्फ्रारेडमा बेसी हुन्छ। पकाउने कुराहरूमा भनेको सुरक्षितको हिसाबले हेर्ने हो भने इन्डक्सनै ठिक छ। अनिखेरि पाक्ने कुराहरू कुनमा मजाले पाक्छ।